अलराइट साथीहरू, हामी हाम्रो CSS flexbox सिरिजको अन्तिम एपिसोडमा आइसकेका छौँ र यो एपिसोडमा हामीले एउटा सानो रेस्पोन्सिभ वेबसाइट बनाउँदैछौँ। अहिलेसम्म सिकेको जति पनि कुराहरू छ, यो flex direction, align item, justify content, यिनीहरू युज गरेर चाहिँ एउटा सानो वेबसाइट बनाउँछौँ। अनि CSS flexbox चाहिँ यति पावरफुल छ कि हामीले कुनै पनि वेबसाइट बनाउने बेलामा म्याक्सिमम् धेरै ठाउँमा युज हुन्छ क्या। त्यही भएर चाहिँ यो CSS flexbox सिरिजको लागि छुट्टै एउटा सिरिज नै बनाइएको हो। CSS फ्लेक्सबक्समा अरू टन्नै कुराहरू छ है। कतिपय कुराहरू म आफैलाई पनि आउँदैन, म आफै पनि अहिले कुनै न्यू टर्महरू देखेँ भने म आफै पनि सिक्छु। त्यही भएर CSS फ्लेक्सबक्समा मात्रै अझै एडभान्समा अझै डिपली जानुभन्दा अहिलेसम्म सिकेको कुराहरूलाई प्र्याक्टिकल इक्जाम्पलहरू, प्रोजेक्टहरू गरेर इम्प्लिमेन्ट गर्न सिक्नुहोस्। त्यसले चाहिँ के गर्छ भन्दाखेरि जति पनि सिकेका कुराहरू आफ्नो दिमागमा बस्छ भनौँ न, होइन? रादर देन एकदमै डिटेलमा सिकिराख्यो भने पनि अलिकति रियलमा कसरी गर्ने भन्ने कुराहरू मिस हुनसक्छ के। त्यही भएर I think मैले अहिलेसम्मको एपिसोडहरूमा CSS फ्लेक्सबक्सलाई चाहिने एकदमै बेसिक कुराहरू I think सबै समावेश गरेको छु जस्तो लाग्छ होइन। अब यसपछिको फर्दर चाहिँ तपाईँहरूले आफैले इम्प्लिमेन्ट गर्दै हेर्नु होला। झन् त्यसलाई चाहिँ अहिले बुझेको कुराहरूलाई अझै प्र्याक्टिकल्ली एक्जाम्पलहरू गरेर अझै CSS flex बक्समा चाहिँ अझै राम्रो स्किल बनाउनु होला है त। भिडियोलाई ढिला नगरिकन अब हामी एउटा सानो वेबसाइट बनाउनुतिर लागौँ है त। ल, अब वेबसाइट बनाउनको लागि यो बडीभित्र भएको सबै कोडलाई मैले रिमुभ गरिदिएँ र सबै हाम्रो स्टाइललाई पनि रिमुभ गरिदिएँ। यसमा HTML र CSS मा केही पनि छैन है त। यसको लागि सुरुमा हामी HTML लेखौँ। यसको नाम चाहिँ छ हेडर भन्ने ट्यागभित्र यसको क्लास नेम दिउँ न्याबबार भनेर, न्याबबार। अनि लोगोको लागि राखौँ my site भनेर। तपाईँले इमेज पनि राख्न सक्नुहुन्छ, जस्ट मैले यसको लागि टेक्स्ट मात्रै राखिदिएँ है त। यसको नाम दिउँ लोगो। अनि न्याबको लागि न्याब भन्ने ट्यागमा लिङ्क्स भनेर दिउँ। अनि ए ट्यागमा यसरी एउटा ह्यास दिएर होम, अबाउट, सर्भिसेस र कन्ट्याक्ट। ल, अनि यसमा मैले गरेको कुराहरू सबै मैले एक्सप्लेन गर्दिनँ है, यो क्लासहरू, यो हेडरहरू, न्याबबारहरू के हो भनेर, किनभने यसको लागि मैले छुट्टै मेरो HTML CSSहरू अलरेडी बनाइसकेको छु। यदि तपाईँहरूलाई यसमा केही कन्फ्युज भयो भने प्लिज मैले प्रिभियसली बनाएको प्लेलिस्टहरू हेरिदिनु होला, HTML CSSहरू, त्यसमा सबै एकदमै डिटेलमा मैले यिनीहरूको बारेमा एक्सप्लेन गरेको छु। यो वेबसाइटमा चाहिँ जस्ट मैले फ्लेक्स बक्सलाई मात्रै बुझाउन खोज्छु है त। अब यो भयो हाम्रो HTML, यसको लागि CSS लेखौँ है त। न्याबबार भन्ने क्लासमा दिउँ सुरुमा है, यसलाई यता साइड बाई साइड राख्छु। यो न्याबबार भन्नेको क्लास चाहिँ यसलाई फर्स्टमा हामी बनाउँछौँ डिस्प्ले फ्लेक्स है, फ्लेक्स कन्टेनर बनाउँछौँ है। किन बनाएको भन्दाखेरि यसरी ल, हाम्रो नर्मली लोगो लेफ्ट साइडमा हुन्छ अनि यता मेनुहरू राइट साइडतिर हुन्छ नि त हैन। त्यस्तो बनाउनुको लागि सुरुमा फ्लेक्स भयो, यसको flex direction row by default हुन्छ है। अनि यसको चाहिँ ब्याकग्राउन्ड कलर दिउँ है त, ब्याकग्राउन्ड कलर एउटा ब्ल्याक जस्तो दिउँ है त, ह्यासट्याग 1A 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 दिउँ। अनि यसको कलर चाहिँ, टेक्स्टको कलर चाहिँ व्हाइट दिउँ। ल व्हाइट भयो है। अनि यो लिङ्क चाहिँ व्हाइट हुँदैन, यो किन हुँदैन अलि बेरमा भन्छु म। प्याडिङ दिउँ है, अलिकति प्याडिङ दिउँ 1 REM र 2 REM, यस्तो प्याडिङ आयो। अनि यसलाई यतापट्टि राख्नको लागि के छ हामीलाई थाहा नै छ, जस्टिफाई कन्टेन्ट स्पेस बिट्विन। ल दुईवटा बिच स्पेस भयो है त। अब यो न्याबको यो ए एङ्कर ट्यागलाई दिउँ। यसको लागि न्याब बार एमा चाहिँ यसको कलर दिउँ व्हाइट, व्हाइट भयो। टेक्स्ट डेकोरेसनलाई नन गर्नुपर्छ। अनि फन्ट वेट अलिकति बोल्ड गरिदिउँ, वेटलाई चाहिँ बोल्ड गरिदिउँ। ल यस्तो भयो है। अनि यो न्याब बारमा जस्ट यसमा मैले सबै बुझाएको छैन, किनभने यसमा हाम्रो जस्ट फ्लेक्सको बारेमा मात्रै बुझाउँदैछु नि त, त्यही भएर यसलाई पनि लिङ्क्सलाई पनि फ्लेक्स दिउँ अनि ग्याप, किनभने ग्याप दिनु पऱ्यो नि त, ग्यापको लागि फ्लेक्स डिफाइन गर्नु पऱ्यो, त्यही भएर आरइएम। ल यसरी ग्याप भयो। यो ग्यापको बारेमा नि हामीले यो सिरिजमा सिक्यौँ है। अब यस्तो यस्तो कुराहरूमा युज हुन्छ के, बिस्तारै अब सिकेको कुराहरू इम्प्लिमेन्ट गर्दै गयो भने अझै क्ल्यारिटी आउँदै गर्छ है। अब यसमा होभर गर्दाखेरि एउटा अन्डरलाइन पनि गरिदिउँ न त है, अलिकति राम्रो देख्छ। न्यापबार एमा होभर, सरी होभर गर्दाखेरि टेक्स्ट डेकोरेसनलाई जस्ट अन्डरलाइन गरिदिउँ। होभर गर्दाखेरि यसरी अन्डरलाइन आयो। अब यसमा बाई डिफल्ट ब्राउजरले यस्तो प्याडिङहरू एड गर्छ, त्यसको लागि थाहा नै छ, मैले मेरो सिरिजमा राम्रोसँग एक्सप्लेन गरिसकेको छु। यो हटाउनको लागि हामीले एस्ट्रिक मार्जिन 0 र प्याडिङ पनि 0 गरिदिउँ। यसो गरेपछि यो हट्यो है। अब हामी बनाउँ हिरो सेक्सन। हिरोको लागि सेक्सन भन्ने डिभमा राखौँ एउटा, यसको नाम हिरो है, अनि H1 मा राखौँ welcome to flex box world भनेर एउटा पी ट्यागमा राखौँ ब्युटिफुल लेआउट्स विथ is, बटनमा गेट स्टार्टेड भन्ने एउटा बटन पनि राखिदिउँ न त है। ल यो भयो HTML। यसको लागि CSS राखौँ। अब हिरो भन्ने क्लासमा CSS दिउँ, यसलाई पनि डिस्प्ले फ्लेक्स है, रोमा छ बाई डिफल्ट, त्यही भएर फ्लेक्स डिरेक्सनलाई चाहिँ बनाइदिउँ हामी कोलम, अनि जस्टिफाई कन्टेन्टलाई सेन्टर गरिदिउँ, अनि अलाइन आइटम्स पनि सेन्टर गरिदिउँ। ल यसरी सेन्टरमा भएर बस्यो है त। अनि यसको हाइट पनि दिउँ, हाइट दिउँ कति दिउँ, 200 पिक्सल जति यत्रो दिउँ है त। अनि यसको ब्याकग्राउन्ड कलर चाहिँ लिनियर ग्रेडियन्टमा दिउँ न त, लिनियर ग्रेडियन्ट। ल टु राइट, यसमा चाहिँ एउटा ऱ्यान्डम कलर मैले लिएर आएको छु FE, र राइटतिर चाहिँ 00F 2FE। तपाईँले आफूलाई जस्तो कलर चाहिन्छ त्यस्तै राख्नुहोस् है त। यसमा आएन, किन आएन भन्दाखेरि यहाँनिर केही स्पेलिङ बिग्रियो होला, लिनियर ग्रेडियन्ट के बिग्रियो, ठिक छ, टु राइट, ए यसमा ब्याकग्राउन्ड कलर होइन है, जस्ट ब्याकग्राउन्ड मात्रै हो है। ल ब्याकग्राउन्ड अलिकति ठुलो बनाऊँ न त, ल 400 जति गरिदिउँ, ल 400 भयो है। अनि यसमा प्याडिङ नदिउँ ल, अहिलेको लागि प्याडिङ नदिउँ, यति भएपछि भयो है। यसमा चाहिँ अलिकति अब यसको H1 लाई दिनको लागि हिरोको H1 को चाहिँ अलिकति ठुलो बनाइदिउँ न त, फन्ट साइजलाई 2.5 REM जति राखिदिउँ, अनि मार्जिन तलपट्टि अलिकति मार्जिन दिउँ 0.5 को अलिकति मार्जिन आयो। अब यसै गरी हिरोको पीलाई पनि दिउँ, फन्ट साइज यसलाई दिउँ 1.2 REM, अनि मार्जिन दिउँ यसको पनि मार्जिन बटन 1.5 REM। अब यसमा बटनमा पनि दिउँ, हिरोको बटनमा। इफ मैले एकदमै चाँडो टाइप गरिरहेको छु अथवा तपाईँलाई एकदमै क्याच गर्न गाह्रो भइरहेको छ भने भिडियोलाई रिपिट गर्दै अथवा स्लो मोसनमा पनि हेर्न सक्नुहुन्छ है त। ब्याकग्राउन्ड कलर दिउँ व्हाइट, कलर दिउँ #0077FF, अनि बोर्डर दिउँ नन, यसको नन, अनि प्याडिङ दिउँ अलिकति ठुलो बनाऊँ है त यसलाई, 0.7 rem र 1.5 rem। अनि बोर्डर रेडियस पनि थोरै दिउँ 5 पिक्सल जति, र कर्सर पोइन्टर राखिदिउँ र फन्ट वेटलाई गरिदिउँ बोल्ड। ल बटन पनि हाम्रो रेडी भयो। अब यसमा होभरमा हिरोको बटनको होभरमा अलिकति एउटा ब्याकग्राउन्ड कलर थोरै चेन्ज गरिदिउँ है त, F0 राखिदिउँ 0। ल अलिकति ग्रे जस्तो भयो नि है। यो भयो हाम्रो हिरो सेक्सन। अब हामी कार्ड बनाऊँ है त। कार्डको लागि सुरुमा HTML लेखौँ। यसको तल ल यसमा लेखौँ सेक्सनमा, यसको क्लास नेम छ कार्ड्स, अनि डिपमा यसको क्लास छ कार्ड, कार्ड्स र कार्ड छ है, यहाँ अलिकति नझोकिनुहोस् है। H3 मा दिउँ कार्ड 1 र यसको P मा this is the first card with flex box layout। एउटा कार्ड बन्यो। तिनवटासम्म बनाऊँ है त, 3, यो 2, सेकेन्ड, 3, थर्ड, तिनवटा कार्ड भयो। कार्डको पनि यसरी नै CSS दिउँ, कार्ड्स, यसको पनि डिस्प्ले फ्लेक्स रोमा आउँछ, अनि जस्टिफाई कन्टेन्ट सेन्टर गरिदिउँ। सेन्टर गरेपछि सेन्टरतिर आउँछ अलिकति, र ग्याप दिउँ 0.5 rem, थोरै ग्याप दिएँ है त। अनि यसको प्याडिङ दिउँ, होइन ब्याकग्राउन्ड कलर अलिकति दिउँ, ब्याकग्राउन्ड कलर चाहिँ F9 F9 F9, अनि बोर्डर रेडियसलाई थोरै 10 पिक्सलको, होइन सरी बोर्डर पिक्सल होइन यार, यो ब्याकग्राउन्ड पनि होइन, ब्याकग्राउन्डसम्म ठिक छ। ल यसलाई अलिकति प्याडिङ दिउँ है त, प्याडिङ 2 rem। ल अब कार्डको दिउँ, कार्डमा चाहिँ कार्डको चाहिँ फ्लेक्स 1 गरिदिउँ ल है। फ्लेक्स 1 ले तिनवटाको इक्वल साइज लि भन्यो यसले चाहिँ। ब्याकग्राउन्ड कलर दिउँ, यसको ब्याकग्राउन्ड चाहिँ व्हाइट दिउँ, व्हाइट कलरको आयो है। कार्ड्सको चाहिँ अलिकति ग्रे जस्तो छ, यसको चाहिँ अलिकति व्हाइट छ है। कार्डको व्हाइट भयो। प्याडिङ दिउँ 1.5 rem, अनि बोर्डर रेडियस दिउँ यसलाई चाहिँ 10 पिक्सल। ल बक्स स्याडो पनि दिउँ न त, बक्स स्याडो चाहिँ 0 2 पिक्सल 10 पिक्सल RGBA मा 0 0 0 0.1 यत्तिको एउटा बक्स स्याडो दिएपछि अलिकति राम्रो देखियो। सरी, कार्डको H3 लाई पनि दिउँ न त, कार्डको H3 लाई मार्जिन बटन अलिकति 0.5 rem दिउँ, H3 मा 0.5 दियो है त। ओके, यो भयो हाम्रो कार्ड सेक्सन। अब कार्ड पछि लास्टमा हामी दिउँ है त फुटर भनेर एउटा बनाऊँ है त। फुटर, यसको क्लास नेम छ फुटर नै, अनि डिप चाहिँ यसको 2025 my site एउटा कपिराइट जस्तो, अनि डिपमा चाहिँ फुटर लिङ्क्स, अनि एमा चाहिँ यसमा राखिदिउँ प्राइभेसी पोलिसी भनेर एउटा लिङ्क राखिदिउँ, ए पोलिसी, अनि सेम यसलाई नै कपी गर्छु र यसमा टर्म्स एन्ड कन्डिसन लेखिदिन्छु, टर्म्स एन्ड कन्डिसन्स भनेर आयो हाम्रो फुटर। यसको स्टाइल दिउँ है त, फुटरमा डिस्प्ले फ्लेक्स। ल हेर्नु त, हरेक कुरामा फर्स्टमा फ्लेक्स आइ नै हाल्छ क्या। So flex is so important guys. Justify content, space between. ल यहीँबाट हो क्या, सुरुमा टक्क आइटमलाई यताउता मिलाउने के। त्यसपछि यसको ब्याकग्राउन्ड दिउँ 2 2, अनि यसको कलर दिउँ व्हाइट। यसलाई पनि थोरै प्याडिङ दिउँ 1 rem र 2 rem को, र यसमा दिउँ अलाइन आइटम सेन्टर। ल ठ्याक्कै align item set, align self, sorry align self होइन है, अलाइन आइटम्स हो। अलाइन आइटमलाई सेन्टर चाहिँ प्याडिङ दिएपछि यसले अटोमेटिकली सेन्टर त ल्याएको छ, तर इनकेस केही गरेर अब फन्सन्सहरू सानो ठुलो भयो भने यताउता नहोस् भनेर चाहिँ एज अ सेफ्टीको लागि चाहिँ अलाइन आइटम सेन्टर सधैँ गरिदिनु है, सो that item चाहिँ सधैँ सेन्टरमा बसिराखोस्। अनि फुटरको अरू हेरौँ है त, फुटरमा फुटर लिङ्क्स भनेर हुन्छ, यसको चाहिँ डिस्प्ले फ्लेक्स गरिदिउँ यसलाई पनि, यो लिङ्क्सहरूलाई। र यसमा फ्लेक्स किन गरेको भन्दाखेरि ग्याप दिनको लागि होइन, ग्याप अलिकति दिएपछि अलिकति ग्याप भयो यहाँनिर। फुटर एमा चाहिँ यसको कलर व्हाइट बनाइदिउँ, text decoration none, decoration none, footer a ओभरमा चाहिँ टेक्स्ट डेकोरेसनलाई अन्डरलाइन गरिदिउँ। ल अन्डरलाइन, ल ओभर गर्दाखेरि यस्तो अनलाइन आयो है त। यो भयो हाम्रो complete website flex box use गरेर। ल हेर्नुहोस् त, कति सजिलो हुन्छ क्या फ्लेक्सलाई यताउता होइन, आइटमहरूलाई सार्न, ग्यापहरू दिनलाई, आइटम्सहरूलाई होइन लेफ्ट राइटतिर अलाइन गर्नलाई एकदमै इजी हुन्छ यो फ्लेक्स बक्स। त्यही भएर एकदमै दामी कुरा हो। अनि यो फुटर चाहिँ खासमा तल जान पर्ने हो, तर अहिलेको लागि ठिकै छ माथि आए पनि, किनभने हाम्रो गोल भनेको फ्लेक्स सिक्नु हो है त, वेबसाइट एकदमै राम्रो बनाउनु भन्दा पनि। सो यति सानो सानो वेबसाइटहरू त एकैछिनमा बनि नै हाल्छ। अब अलिकति रेस्पोन्सिभ पनि गरौँ है, करेन्टली यो रेस्पोन्सिभ छैन है। यसलाई रेस्पोन्सिभ गर्नको लागि यहाँनिर एउटा थोरै कोड लेख्छु है त म। मिडियाको म्याक्स विथ दिउँ, म्याक्स विथ चाहिँ 768 पिक्सल दिउँ। फर्स्टमा चाहिँ कार्ड्सलाई अलिकति स्टाइल दिउँ है त, कार्ड्सलाई फ्लेक्स डिरेक्सन यसको रो कोलम गरिदिउँ। अहिले करेन्टली उस छ, यसमा चाहिँ जस्तै हेर्नुहोस् त यति ठुलोमा चाहिँ रोमा आउँछ, यदि यति हुने बित्तिकै 768 पिक्सल हुने बित्तिकै यो चाहिँ कोलममा यसरी भइदिन्छ। र यसमा चाहिँ एउटा अलाइन आइटम्स पनि दिउँ न त। ल अलाइन आइटम्स भनेको ल यसले चाहिँ ठ्याक्कै बिचमा लिएर आइदियो है त। अनि फुटरलाई पनि दिउँ, फुटर फ्लेक्स डिरेक्सन यसको पनि कोलम गरिदिउँ स्मल डिभाइसमा, र यसमा पनि ग्याप दिउँ थोरै 0.5 rem। Okay, हाम्रो CSS flex box series सकिएको छ। I hope तपाईँहरूले धेरै कुराहरू सिक्नुभयो होला। र इफ यदि केही गाह्रो भएको छ अथवा मलाई केही क्वेसन छ भने प्लिज कमेन्ट गरिदिनु होला, अथवा मलाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ। लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिएको हुन्छु एभ्री भिडियोको। र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोस् होइन, अनि आफूले जानेको कुराहरू साथीहरूलाई पनि सिकाउनुहोस् होइन। साथीहरू मिलेर गऱ्यो भने चाहिँ अलिकति इन्ट्रेस्टिङ पनि हुन्छ र चाँडो सिक्न पनि सकिन्छ। यदि यो CSS flex box series तपाईँहरूलाई राम्रो लाग्यो भने प्लिज च्यानललाई सब्सक्राइब गरेर मलाई हेल्प गरिदिन सक्नुहुन्छ। र तपाईँहरूको लागि म छिट्टै नै यो अर्को एउटा न्यू इन्ट्रेस्टिङ सिरिज पनि लिएर आउनेछु। त्यतिन्जेलको लागि आफ्नो केयर गर्नुहोला। तपाईँहरूलाई म नेक्स्ट सिरिजमा छिट्टै भेट्नेछु। बाई।